गाली गलौजकै भरमा त्यसरी हिरासतमा राख्ने हो भने मैले कानुनलाई पटक पटक भनेको छु, राख्ने हो भने प्रत्येक नेपालको नेतालाई समातेर हट गरी लगाएर दुर्गा प्रसाईसँगै जेल हालिदिउँ के। राजाको पालामा ल राजालाई गाली गर्ने मान्छे कति थिए त? तपाईँले सुन्नु भएको छ राजाले कुनै पनि जनतालाई चाहिँ मुद्दा गरेर जेल लग्यो भनेर राजाले त्यो सुन्नुभएको छ तपाईँले? दुर्गा प्रसाई दाइले पनि म के भन्छु भने तपाईँलाई त केपी ओलीले दुर्गा निदायौ तिमी बिम्जाऊ भनेर चाहिँ सङ्केत दिएको हो नि।
ए भनेपछि अहिले पक्राउ गरेको चाहिँ दुर्गा प्रसाई निदायो भनेर चाहिँ
निदायो तिमी बिम्ज भनेर हिम्मत दिएको हो प्रधानमन्त्रीले। दुर्गा दाइले हिम्मत गर्नुपर्छ, दुर्गा दाइलाई सपोर्ट गर्न हामी जस्तो नेपाली जनताले हिम्मत गर्नुपर्छ। केही पनि होइन। म एउटा के भन्छु भने ज्वाला सङ्ग्रौला बहिनीलाई पनि म के भन्छु भने दुर्गा दाइलाई थुनाएर केही पनि उपलब्धि हुनेवाला छैन। तिमी राजनीतिमा 84मा तिमी झन् जिरोमै जाने हो, सिधा कुरो। मैले उनीसँग दुश्मनी लिएको होइन, नेपालमा जुन भइरहेको छ नि यही कुराको उदाहरण दिएको हो। ज्वाला बहिनी भनेको 2084 सालमा कतैबाट हाइलाइटमा आएर जितौँला दुर्गालाई जेल हाल्न सक्यो भने अगाडि जाउँला भन्ने सोच थियो होला, तर नसोच बहिनी, दाजुलाई जेल हालेर बहिनी कहिले पनि हाइलाइटमा आउँदैन के, बुझ्नुभयो नि?
हो।
आखिर त्यो भनाइ त दुर्गा दाइले भनेको होइन, दुर्गा दाइले त अखबार पढेको हो। जुन कान्तिपुरमा या फेक आयो यो यथार्थ आयो। कान्तिपुर पत्रिकामा आजभन्दा 4 वर्ष पहिला नै मैले भेटेको थियो, मेरो मोबाइलमा पनि छ, प्रत्येक सायद प्रत्येकसँग हुनुपर्छ त्यो पत्रिका पढेको हो दुर्गा दाइले, बुझ्नुभयो?
ए पत्रिका पढेको भरमा आज उहाँमाथि आरोप लाग्यो।
नै त्यही मैले भन्दा आजभन्दा 4 वर्ष पहिला आएको हो त्यो न्युज। या कान्तिपुरले सही छाप्यो या गलत छाप्यो या त्यो एडिट गरेको हो, त्यो भगवान् जानुन्, म जान्दिनँ। तर सर्वप्रथम त दुर्गा बहिनीले अट्याक गर्नु पर्ने त कान्तिपुर हो नि त।
तर यो पनि त होला नि दिदी, कहिलेकाहीँ बुहारी तर्सनलाई छोरी कुट्ने भन्ने चलन छ, कतै कान्तिपुरलाई तर्सनको लागि दुर्गा प्रसाई पक्राउ परेका त होइन?
सरी होइन। जब दुर्गा प्रसाई चाहिँ आफ्नो एउटा नेपाली जनताको आवाज बोलेर आफू कर्मठ बनेर आफूले दुःख गरेका पार्टीहरू परित्याग गरेर स्वतन्त्र नागरिक बनेर अगाडि हिँडेका छन् नि, पार्टीका मान्छेलाई के लाग्यो भने यसले भोलि हाम्रो पार्टीलाई कतै चाहिँ आँचाउने काम गरिदिन्छ कि, हाम्रो पार्टी यसले पछाडि बनाएर यो अगाडि जाने हो कि जनताको मन जितेर भनेर चाहिँ दुर्गा बहिनी के अरे ज्वाला बहिनी पनि कसैले उचालेको उक्साहटमा लागेका छन्। तर यो राम्रो होइन।
उहाँ त एउटा पत्रकार हुनुहुन्छ, एउटा
एउटा नाइ मैले भने नि पत्रकार सही हुन्छन् भन्ने हुन्छ? अहिलेसम्म पत्रकारले गलत नगरेको कुनै ठाउँ छ भन्ने हुन्छ? हुँदैन नि।
हुँदैन।
पत्रकार पनि त मान्छे हो नि त।
हो
भने कि अब अघि एकजना दिदीले भन्नुभएको थियो बहिनी माइती घर हो, आउनुहोस् न त माइती घरमा बसेर बहस गरौँ न त, दुर्गा दाई गलत हो या ज्वाला बहिनी गलत, बसेर छलफल गर्न त पाइन्छ त।
हो
मुद्दा हाल्न सक्ने हिम्मत हुने मान्छेले आएर फेस गर्न सकिन्न, त्यो भनाइ हो क्या।
हो
एउटा चेलीले दाईलाई जेल लाने, एउटा दाईले एउटा चेलीलाई जेल लाने, किन दाजुभाइ दिदीबहिनी लड्नु भन्ने कानुनमा छ?
छैन।
नेता उच्च ओहदामा बस्ने नेता दिनभरि झगडा गर्छन्, रातभरि मिलेर खान्छन्, अनि जो तल्लो स्तरमा हुन्छ उनीहरूले चाहिँ मुद्दा किन मुद्दा भन्दा बाहेक नेपालमा केही पनि नहुने भयो। अब देश विकासको नामै आउँदैन, जनताको बारेमा यी नेता सोच्दै सोच्दैन कुनै पार्टीको नेताले भने यिनीहरूसँग प्रतिशोधको भावना मात्रै हुनुपर्ने नेताहरूसँग। अनि जुन नेताहरू प्रतिशोधको भावना बोक्छन् अनि यिनीहरूले 2084मा जितौँला भनेर आश राख्ने?
तर मैले नबुझेको, जनताले नबुझेको कुरा यति बेला पक्राउ परेका चाहिँ जो एकजना लेडिज हुनुहुन्छ उहाँको कारणले भनेको छ, तर देशको प्रधानमन्त्रीलाई चाहिँ पक्राउ परेका दुर्गा प्रसाईले कराउँदै हिँड्नु भएको छ, यो कसरी घुमिरहेछ खास?
नाइ दुर्गा प्रसाईले त प्रधानमन्त्रीलाई कराएको होइन।
होइन, उहाँले त म मेरो जिउमा एक मुठी अर्थात् एक थोपा रगत हुन्जेलसम्म म लडिरहन्छु भन्नुभयो नि त।
मैले भने त फल रोपेर बिरुवा उमाएर कि के ओली हो त, मैले अघि भनिनँ भने।
होइन, अनि त्यो कुरा ठिक छ, तर अहिलेको पक्राउ परेका व्यक्ति एउटा घटनाले, तर अर्को व्यक्तिलाई किन गाली आयो भन्ने मेरो प्रश्न।
यो यस्तो हुन्छ, म कस्तो छ भने नेपालको कानुन दैव जानुन् भन्छन् नि, नेपालको कुरा कसैलाई पनि थाहा छैन कसले के। आखिर जुन कानुनमा गृहमन्त्री भनौँ न, कानुनमा त सबैलाई कानुन भने बराबरी लाग्छ हो भने यी नेताले जनतालाई गाली गर्दाखेरि नेतालाई किन लाग्दैन कानुन?
हो।
म यो कानुनविदलाई मेरो प्रश्न यो हो क्या, नेताले अस्ति भर्खर शेरबहादुर देउवाले चाहिँ टुँडिखेलमा त्यत्रो जनतालाई गाली गरे, शेरबहादुर देउवालाई कानुनले किन समातेन भने शेरबहादुर देउवा र केपी ओली प्रतिकार गर्ने युवालाई चाहिँ किन समातेको त?
हो। हो।
किन कानुन नेताको हातको नेताको बाउको वीरता होइन नि कानुन। कानुन भनेको धनी गरिब होइन, राम्रो नराम्रो जोसुलाई पनि बराबरी लाग्ने कानुन हो नि। भने कानुनविदलाई म एउटा च्यालेन्ज यहीँबाट गर्छु, यदि कानुन सही तरिकाले सही ढङ्गले कानुन चलाउनुहुन्छ भने नेता पनि हतकडी लाएर भित्र हाल्नुहोस्। जो कि शेरबहादुर देउवा केही समयमै त्यही अब पर्वमा एउटा 10 गते अस्ति कति गाली गरेको थियो जनतालाई।
हो।
हो, जनताले नेताले जनता गाली गर्दाखेरि जनताले के पाठ सिक्छन् भन्दा नेतालाई गाली गर्न सिक्छन्। यो कुनै नौलो कुरो हो र?
होइन,
भने प्रधानमन्त्रीले, मैले भने त राजाको पालामा ल राजालाई गाली गर्ने मान्छे कति थिए त? तपाईँले सुन्नु भएको छ राजाले कुनै पनि जनतालाई चाहिँ मुद्दा गरेर जेल लग्यो भनेर राजाले त्यो सुन्नुभएको छ तपाईँले?
छैन।
हो, राजा भनेको कुनै पनि पार्टीको हुन्न थिए।
तर त्यो घटनाहरू लुकाइएको हो कि त?
नै राजा कुनै पनि पार्टीको हुँदैन थियो क्या। अहिले त पार्टीको झोला बोक्ने पार्टीको चम्चा धेर भएर बिग्रिएको हो नि त। राजा त जुनैसुकै पार्टीको नै राजै हो नि त। राजा भने त सबैको साझा हो नि, सिङ्गो नेपालको साझा हो राजा भनेको।
त्यसो भए अमेरिकामा जो जुत्ता हान्ने कालो झन्डा देखाउने प्रधानमन्त्रीलाई जुन काम गर्नुभयो ती व्यक्ति चाहिँ झोले हुन् कि स्वच्छ जनता हुन् कि अभियन्ता हुन्?
हो, ती व्यक्ति भनेको यिनै राष्ट्रपति र यिनै परराष्ट्र मन्त्रीले हिजो चाहिँ तपाईँको शरणार्थी बनाएर बेचिदिएका थिए नि। हो, तिनै बेचिएका नेपाली हुन्।
ए भनेपछि शरणार्थीले नै हानेका हुन्।
हो हो, जसलाई यिनीहरूले बेचे तिनै बेचिएका मान्छेले जुत्ता र कालो झन्डा हाने ठुलो नौलो कुरो भयो।
तर नौलै भयो नि, अमेरिका जस्तो सम्पन्न देशमा नेपालीहरूप्रति यो वितृष्णा असुरक्षा बढ्दै गयो, देशकै प्रधानमन्त्रीमाथि जुत्ता प्रहार भनेको त सानो कुरा होइन नि।
कसरी भयो? सत्कर्म गरेर जानुपर्छ सद्भाव पाउनको लागि त। कुकर्म गरेर गइसकेपछि कसले सद्भाव गर्छ त्यहाँ?
देश बचाउनको लागि हिजो 14 वर्ष जेल बसेका,
सो 4 दिन पछाडि फ्लाइट हुने युवालाई 4 दिन अगाडि लगेर जेल कोचेको छ नेपाल सरकारले। अनि अमेरिकामा सम्मान गर्नु पर्यो नेपाल सरकारलाई। दबाई किनेर लान्छु विदेशमा बसेर खानालाई भनेर राखेको पैसा केपी ओलीलाई चाहिँ दबाई खान ढलेटो तिर्नु परेको छ नेपाली जनताले। अनि नेपाली जनताले सम्मान गरिदिनु पर्ने नेतालाई।
तर त्यसको प्रतिकार त्यसको विरोध नेपालमै हुनुपर्ने थियो, विदेशमा गएपछि
त्यो होइन, मैले भनिसकेँ त, जुन व्यक्तिलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेचिदिएका छन् नि अमेरिकामा, हो तिनै शरणार्थीले हानेका हुन् क्या। यो कुनै पनि ठुलो कुरो होइन, राम्रो गरे भनिदिन्छु।
भनेपछि अब यसको निरन्तरता बढ्छ।
मैले भने जनता घर घरबाट उठ्छन्। अब मैले भने नेतालाई यस्तो खेदाउँछन् यस्तो खेदाउँछन्, सायद यी नेताले कहीँ गएर टाउको लुकाउने ठाउँ पनि पाउँदैन।
अब नेताको लागि जसरी प्रतिकार गर्ने तपाईँहरू जस्ता व्यक्तिहरूमाथि नै सरकारले निगरानी राखेको छ, दुर्गा प्रसाई पक्राउ पर्नुभएको छ, यसरी तपाईँहरू जस्ता अभियन्तालाई पक्राउ गर्यो भने बोलिदिने को होइन?
हामी आफै बोल्छौँ, भगवान बोल्नुहुन्छ क्या, सत्यको पछाडि त भगवान्को साथ हुन्छ नि त।
तपाईँहरूलाई अझै पनि हामी भगवानको भरोसा गरेर बस्ने
मजाले मजाले म एकदम भगवान्को भरोसा गर्छु, सत्यको पक्षमा भगवान हुन्छ। किनभने नेपाल त हिन्दू राष्ट्र हो, केही अपराधीहरूले चाहिँ हिन्दू र धर्मनिरपेक्षता गरेर हुन्छ? नेताले धर्मनिरपेक्षता गरेर हुँदैन, जनताले धर्मनिरपेक्षता गरेको छैन देशमा। हामी हिन्दू धर्म मान्ने मान्छे हौ नि, बुझ्नुभयो?
हो।
जन्म्यौँ हिन्दूमै र मर्छौँ हिन्दूमै हामी।
तर देशका धेरै नेताहरू चाहिँ विदेशी शक्ति विदेशी धर्म मान्ने भनेर आरोप लागिरहेको छ जनता।
पैसो मानेको हो नि, धर्म होइन, पैसो।
भनेपछि हिन्दूले
करोडौँ रुपियाँ गोजीमा भर्छ भने उनीहरू त जे पनि भोलि सुहानी बेच्न तयार हुन्छ नेता भने पैसा आउँछ भने।
त्यसो भए भोलि हिन्दूले पैसा दियो भने फेरि फर्किन्छन्?
मैले भनेन यी भनेको चाहिँ एउटा यस्तो नक्कली मान्छे हो नि, कठपुतली हो नि, जुन बारीमा चाहिँ अब खोर्सानी कुटेर राखेको डमी हुन्छ नि, यी जता फर्काए त्यति फर्किने मान्छे हो नि त, बुझ्नुभयो?
हो। तर दुर्गा प्रसाईलाई पनि त यसभन्दा अगाडिको आन्दोलनमा त उनी जनतालाई ढाल बनाए, आफू चाहिँ पछाडि बसे, त्यसपछिबाट अब म पक्रिन्छु कि भन्ने डरले भागे भन्ने आरोप लागेको थियो।
पक्नु, जनतालाई ढाल नबनाउने नेता को छ त?
भनेपछि दुर्गा प्रसाई नै सही छैन।
जनतालाई अगाडि अगाडि जनता लगाएर जनता जनता लडाउने र जनता जनता मराउने नमराउने नेपाली नेता कुन छ?
त्यसो भए दुर्गा प्रसाई नेता हुन्?
मैले अघि भनिसकेको छु, जस्तो फल रोपेका छन् त्यस्तै उम्रिएका छन्। तर नेपाली जनताले मानेका छन्, पार्टी त्याग गरेर बाहिर स्वतन्त्र बनेका छन्, तर फल अनुसारको बिरुवा उम्रेको हो, बिरुवामा फेरि त्यही फल फल्छ, बुझ्नुभयो?
तर हो त्यो त मान्छौँ, तर पनि अब दुर्गा प्रसाईबाट पनि ठुलो अपेक्षा नगरे हुन्छ भन्ने धेरै,
किन नगर्ने? दुर्गा प्रसाइको लागि त जनता अझै पनि आज पनि सडकमै छन् त, हिजो पनि सडकमै थिए त, भोलि पनि सडकमै हुन्छ।
तर दिनानुदिन घट्दैछ उहाँहरूको त्यो सङ्ख्या।
एउटा कुरो म भनिदिउँ, तपाईँका पार्टीका ठुला गनिएका पार्टीका मान्ने जुन्ने मान्छेहरू जब जेल परेपछि उनीहरू बिरामी हुन्छन्।
हो।
बिरामी भएपछि कहाँ पुर्याइन्छ? हस्पिटलमा। हस्पिटलमा पुर्याएपछि रातको 12 बजे के सङ्गठन हुन्छ भन्दा पार्टीभित्र मात्रै लागु हुने कुरा है। फेरि यस्तो यस्तो भयो, उहाँको रोग स्वास्थ्यमा यस्तो समस्या आयो, यति ढलौटीमा तारिकमा छुटे भनेर पैसा तिर्ने गाँठवालालाई छोडिदिन्छ नेपाल सरकारले र नेपालको कानुनले।
त्यस्तो हो त्यो त्यो
हो, जब दुर्गा प्रसाईले पैसा पनि तिर्दिन गाँठ छैन, जे गर्छस् गर भनेपछि दुर्गा प्रसाईलाई हस्पिटलबाट पुनः फेरि हिरासतमै लगियो, बुझ्नुभयो नि?
होइन, पुरानो शैली त उहाँमा पनि त हाबी भयो नि। अन्य नेतालाई हस्पिटल भर्ना गरेको जस्तो उहाँ पनि त वीर अस्पताल पुग्नु भयो त।
हो, उहाँ पुग्नुभयो, तर अरूको जस्तो ढलोटी तिर्दिनँ भन्नुभयो नि त, तिर्छु भन्नु भएन नि त। यदि दुर्गा प्रसाईले नेपाल सरकारले तोकिएको पैसा तिर्नु भएको थियो भने दुर्गा प्रसाई आजै निक्लिन्थे क्या।
अनि अहिले त अदालतले त दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण खोजिरहेको छ, मौखिक रूपमा, लिखित रूपमा। अब
अब यस्तो हुन्छ, अदालत अदालत जस्तो छैन, संसद भवन संसद भवन जस्तो छैन, नेपालमा कानुन कानुन रहेन।
तर तपाईँले त्यो भन्दै गर्दा हिजो सन्दीप लामिछानेलाई पनि त न्याय दिँदा तपाईँहरू होइन अदालत बल्ल अदालत भयो भन्ने, न्यायालय भयो भन्ने
ए भाइ, न्याय पाए भए जति इज्जत गुमाएर पाए नि न्याय। किन यो अदालत अन्धो थियो, कानुनविदहरू अन्धो थियो, उसले गलत गरेको छैन भनेर त हामीले पटक पटक बोलिरहेको थियौँ त। यिनीहरूले कति वर्ष लाग्यो सन्दीपलाई लामिछानेलाई निर्दोष तुल्याउन? हामी त पटक पटक भनिरहेको थियौँ सन्दीप निर्दोष हो, निर्दोष हो, उसलाई न्याय देऊ त हामीले पटक पटक भनेको थिएन भने यी कानुनमा बस्ने उच्च पदमा बस्ने मान्छेहरूलाई सन्दीप सही हो कि गलत हो छुट्याउन कति वर्ष लाग्यो मलाई भनिदिनुहोस् त।
भनेका थियौँ। त्यसो भए अहिले जो पक्राउ पर्नुभएका दुर्गा प्रसाईजीलाई भोलि अदालतले न्याय दिएला दियो भनेदेखि उहाँको क्षतिपूर्ति फेरि राज्यले तिर्नुपर्छ अहिलेको जुन मानहानि भयो भनेर।
मानहानिको त अनि अर्काको मानहानि, नेतालाई बोल्दा मानहानि हुन्छ, जनता गएर जेल बसिदिनुपर्छ। नेताको विरोध गर्ने बित्तिकै भने नेताले चाहिँ जनताको मानहानि गर्न पाउँछ, नेताले जनतामाथि जे बोल्नलाई त्यही गर्न पाइन्छ। मैले भने त गाली गलौजकै भरमा त्यसरी हिरासतमा राख्ने हो भने मैले कानुनलाई पटक पटक भनेको छु, राख्ने हो भने प्रत्येक नेपालको नेतालाई समातेर हट गरी लगाएर दुर्गा प्रसाईसँगै जेल हालिदेऊ के?
तर त्यति धेरै त्यति ठुलो जेल छैन पनि भन्छ नि जो नेता अटाउन सक्ने।
किन छैन? नेपालभरिको तपाईँको वडादेखि लिएर महानगरदेखि लिएर पालिकासम्मको चाहिँ नेता अटाउने ठाउँ छ क्या नेपालमा अहिले?
तर हिजो दुर्गा प्रसाई त झापामा बनाएको टावर नेताको लागि हो, काठमाडौँमा अट्दैन, नेपालमा कुनै पनि ठाउँ छैन, अब यसलाई चाहिँ बनाउनु पर्यो जेल अर्थात् नेता राख्ने भन्नुभयो। त्यो अभिव्यक्ति चाहिँ कतिको मान्यता दिनुहुन्छ तपाईँ?
नै ठिकै हो त, लास्टमा त विकल्प त्यही हुन्छ त। अनि मैले भने विकल्प त्यही हुन्छ, अब मजाले भन्छ।
भनेपछि भ्यू टावर जेल बन्छ।
मैले जसले खनेको खाडल छ नि त्यो खाडलमा स्वयं खन्ने मान्छे स्वयं पछि आफै छिर्छ, जब छिरिसकेपछि माथि आउन सक्दैन।
उसो त हामी भिडियोको अन्त्यमा पनि छ दिदी, आम जनतालाई तपाईँको खरो आवाजले यति बेला बिजेको छ, तपाईँको आवाजमा एउटा जोस छ। अब यो भिडियो हेर्दै बस्नुभएका सम्पूर्ण दर्शकलाई तपाईँको सन्देश के रहन्छ?
म त सम्पूर्ण देश विदेशमा बसेर सम्पूर्ण मिडिया हेर्ने दाजुभाइ दिदीबहिनी आमा बुवालाई 10 औँला जोडेर के अनुरोध गर्छु भने नेताले गरेको कुकर्मको फल यही जन्ममै नेतालाई प्रतिकार गरौँ र नेपाल र नेपाली भएर बाँचौँ, नेपाल आमालाई चाहिँ सुख र चैनको सास फेर्न दिउँ भन्छु।
हस्, धन्यवाद।
नमस्कार।
आयो दिदी, चित्त बुझ्यो तपाईँलाई?
खोइ बुझ्यो कि मलाई त नेताहरू मलाई आगो लाउनु।